के ठानेको छ यिनीहरूले दुनियाँलाई? कसलाई धाकधम्की दिएको यिनीहरूले? के भने हो त्यस्तो? त्यति बेर कतिजनाको देखाइदिउँ, मै देखाइदिन्छु। म दर्वीभूत भएँ। जोखिमपूर्ण कुरा हो नि त यो त। त्यसपछि नरहे बाँस नबजे बाँस, मदनको नीति विद्याको नेतृत्व अरे। ल हेर्नुहोस्, अब लेखियो भने त लेखियो, मैले यो सांस्कृतिक रूपमा लेखेको हुँ, मेरो आस्था हो, जे गर्छौ गर भन्नु पर्दैन। त्यस्ता कायरहरू राजाका निजी सचिवहरू। आज विस्फोटको स्थिति छ र भोलि विस्फोटितै हुन्छ भने पनि यसको सम्पूर्ण जवाबदेही प्रचण्डलाई जान्छ। समाज विस्फोटमा जाँदैछ। के भनेको त समाज विस्फोटमा भनेको के हुन्छ? अब के मारामार गर्छन् नेपालीहरू, त्यही हो भनेको। अब आवाज दियो भनेदेखि दुर्गा प्रसाई बनाइदिने होला। छक्क परेँ म यो सुन्दाखेरि। यो राम्रो होइन है कमरेड, बढ्ता नगरौँ, सधैँ एकनास हुँदैन नि। अब प्रचण्डको के छ? एक तोला सुन पनि छैन, एक बिघा जग्गा पनि छैन, एउटा घर पनि छैन, भाडामा बस्छन् प्रचण्ड चाहिँ। अनि घडी कतिको अरे, अस्ति हामीले भन्यौँ घडी कतिको अरे, 78 लाख।
78
अनि छोरीको गुच्ची ब्यागको जनयुद्धलाई ब्रान्ड बनाएर 78 लाखको घडी लाउन थाले, 4 करोडको गाडी चढ्न थाले, भ्रष्ट ठेकेदारको घरमा डेरा बस्न थाले, एक नम्बरमा ट्यारेस्ट होटलहरूमा गएर जाँडपाटी गर्न थाले। पार्ट टाइम जब पनि काङ्ग्रेस एमाले माओवादी भएन भने पाइन्छ?
पाइँदैन।
एकजनाले भन्नुहोस् त मैले पाएँ भनेर, ल एकजनाले ल भन्नुहोस्। बोकाको राजखानी राखेर कुत्ताको मासु बेच्ने भन्छन् नि, यो त्यही कुरा हो। से आगे म क्या कहूँ, मलाई त साँच्चै भनौँ भने तपाईँहरूसँग नै दया लाग्न थाल्यो कि आजभोलि। फेरि तपाईँ बुझ्नु, पटक्कै बुझ्नुहुन्न गाँठे कस्तो है। यो प्रधानमन्त्रीलाई थाहा नहुने भन्ने कुरै छैन। यो भाडामा बस्छन् प्रचण्ड चाहिँ। अनि घडी कतिको अरे, अस्ति हामीले भन्यौँ घडी कतिको अरे, 78 लाख।
78।
अनि छोरीको गुच्ची ब्यागको,
सुनिल शर्माको भनाइअनुसार अब हामीले त त्यो पहुँचमै पुग्दैन, 10 लाख रुपियाँ,
हामी त बोल्नै भएन भने मारिहाल्छन् नि। ल अब यो के भयो त? अब यो 10 लाख भनेको मेरो टोटल लाइफमा 35 वर्ष युनिभर्सिटीमा सर्भिस गरेँ मैले, कति भयो मेरो भन्दा 7 लाख भन्थे। खाएँ लाएँ त्यो छँदैछ, खाएँ लाएँ त भनाइ मात्रै, कहिल्यै अगाउँची खाइनँ होला, कहिल्यै भने जस्तो लाइन होला, हुन्छ के भने नि। मेरो बिगिनिङ थियो 720, एसिस्टेन्ट लेक्चरको तलब सुरु थियो मेरो 720। पछिबाट त्यो म लेक्चर भएर आउँदाखेरि त्यो बढ्यो 1100 भयो। पुतली सडकमा बागबजारमा डेरा बस्थेँ, भाडा थियो 500, एउटा कोठाको 500 थियो। अब 600 रह्यो होइन, सञ्चय कोष काटिन्थ्यो होला 200, कति रह्यो 400।
9 400,
अब 400ले के खाएँ के लाएँ होला भन्नु त? कोट लाएँ होला त मैले जिन्दगीमा कहिले, घडी लाएँ होला कहिले मैले जिन्दगीमा, चस्मा देखेँ होला त मैले। यही त हो सबैभन्दा धेरै पढेको, एमए पढेको भने त कति हो त्यो बेलाको जमानामा। मेरो हालत यो भनेपछि उता सुब्बा तलब छ 600, मासिक आउँछ 150, 1.5 लाख मासिक आउँछ उसको।
1.5 लाख।
अब यसलाई हामीले चाहिँ रेगुलेट गर्न सकेनौँ कि। त्यसपछि हाम्रो समाज व्यवस्था नष्टभ्रष्ट भएर गयो। अहिले पनि तपाईँ अहिले यो अन्तरालमा यिनीहरूले के गर्यो भने सबैभन्दा बेइज्जती, सबैभन्दा चुत्तो चाहिँ टिचर शिक्षक हुन्छ भनेर लगाइदियो उनीहरूले। हिजो सबभन्दा प्रतिष्ठा शिक्षकको हुन्थ्यो, यो उनीहरूले योजनाबद्ध गरेको हो नि त। त्यसपछि जसले बढी कमाउँछ, जसले बढी धाकधम्की लगाउँछ, त्यही मान्छे ठुलो हो भन्ने संस्कार उनीहरूले समाजमा दिइदिए। घर परिवारमा पनि यही भयो। तपाईँ अब झन्डावाला हुनुहुन्छ, मिनिस्टर हुनुहुन्छ, स्वास्नीलाई कालो चस्मा लगाएर ए आऊ गरेर हाइफाई गरेर हिँडाउनुहुन्छ भने तपाईँको साह्रै ठुलो इज्जत हुन्छ घरमा पनि। त्यो नहुने बित्तिकै केही गर्नु, बाबुले केही गर्न सकेन, लोग्नेले केही गर्न सकेन, केही कमाउँदैन, पार्टीमा ठुल्ठुलोमा लैजाँदैन, होटलमा जाँड खान जाँदैन, यस्तो खालको परिस्थिति निर्माण भयो। अब यसलाई भेदन गर्नु तपाईँले अघि भन्नुभएको सन्दर्भमा चाहिँ यो गलत संस्कृति हो। यसलाई हामीले चाहिँ तोडेर सही र सकारात्मक संस्कृति चाहिँ का लागि लोकतन्त्र ल्याएका, जनयुद्ध लडेका राजनीतिक दलहरू 14 वर्ष जेल बस्नुको कारण भनेर उनीहरूले व्यवहारद्वारा उत्तर दिइदिएको भएदेखि आज तपाईँले भन्नुभएको दुविधा हुने नै थिएन। तर उनीहरूले के गरे, ठ्याक्कै त्यो गर्ने बित्तिकै जनयुद्धलाई ब्रान्ड बनाएर 78 लाखको घडी लाउन थाले, 4 करोडको गाडी चढ्न थाले, भ्रष्ट ठेकेदारको घरमा डेरा बस्न थाले, एक नम्बरमा ट्यारेस्ट होटलहरूमा गएर जाँडपाटी गर्न थाले, पकित जाँड खाएर ती लड्न थाले, अनि ढाँट्न थाले। यो चाहिँ पूर्व प्रधानमन्त्री बाथरुममा चिप्लेर लड्नुभयो भन्न थाले। लडेको छ लाँकुरी भन्ज्याङमा, कारण छ पकितो जाँड।
भनिदिएको छ टोयलेटमा लड्नुभयो। ल हेर्नुहोस् त, यो केही कुरासँग मिल्छ? अब हामीले यो कुरा भन्यौँ भने हामी नै टार्गेटमा पर्छौँ, ए हाम्रो कमरेडको बेइज्जत गर्ने। ल हेर्नु, त्यस कारण मैले के भने यतातिर लाग्दै नलागौँ होइन, गुन्डा आवारा टोल सबै देखिरहेको छौँ नि त हामी। राष्ट्रिय सभामा कस्ता मान्छे जान्छन्। अब प्रधानमन्त्री, म छक्क परेँ क्या प्रधानमन्त्रीको बोली सुनेर। उहाँ भन्दै हुनुहुन्छ मेरो भाइ कहाँ हो, खुदुनाबारी कि कहाँ हो उहाँको घर, त्यहाँ चाहिँ झापाको बोर्डरतिर जलथलतिर हो क्यारे, त्यहाँ 8 कट्ठा जग्गामा मेरो भाइ सुरुबुरु गरेर पेट पाल्छ, वडा कमिटीमा सङ्गठित छ, उसले माथिको लागि केही पनि क्लेम गरेको छैन र नातावाद कृपावाद त मैले कहिले सोचेकै हुन्न। प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीले भनेको। अब व्यवहारमा के छ त? चाइनाको राजदूत ओली नै, विद्युत विभागको शाक्य पर्यो, योभन्दा पहिलाको निवर्तमान मेयर शाक्य पर्यो, जात नाता जात मात्रै पर्यो कि नाता पनि पर्यो थाहा छैन, तर बदनाम त भएकै छ। एकजना म्यानमारका लागि एकजना राजदूत नियुक्त गरेका थिए पूर्व समयमा, सङ्ग्रौला।
अहिले राष्ट्रिय सभामा पनि
अब त्यो त खास नाता नै पर्यो नि, अब यिनीहरू कति टाढाका नाता हुन् थाहा छैन। त्यसपछि नरेश खरेल भन्नेलाई दोहोऱ्याइ तेर्या बनाउँछन्। अहिले पनि एटर्नी जनरल हुँदाहुँदै, कानुन मन्त्री हुँदाहुँदै
अग्नि खरेल, नरेश खरेल त बिचरा कहाँ अब पीडित भइहाले।
अग्नि खरेल होइन, अब त्यहाँ कानुनी सल्लाहकार बनाएर राखे। त्यसपछि राजेश बज्राचार्य होइन, अब हामीले सुनेअनुसार उनको ससुरालीतर्फको नातेदारी नै पर्छ होइन। लास्टमा मात्रै यो अञ्जन शाक्य भन्नेको कुरा चाहिँ आउँछ। यो अञ्जन शाक्य भन्ने मैले सुनेअनुसार कता गीत गाउँथिन्, त्यसपछि नि रेडियो नेपालमा समाचार वाचिका कि के भइन्, अनि यो परराष्ट्रको डिपुटी डाइरेक्टर भइन्, त्यो हुँदाहुँदै इजरायलको राजदूत भइन्, फर्केर आएपछि योजना आयोगको सदस्य भइन्, त्यसपछि चाहिँ अहिले राष्ट्रिय सभामा सदस्य छँदैछिन्। बिचमा चाहिँ यो विद्या भट्टराईको राजीनामापछि शिक्षा मन्त्री हुने भन्ने कुरा भयो। म कहाँ शिक्षा मन्त्री, मेरो विज्ञतै त्यो होइन भनेर म भविष्यको परराष्ट्र मन्त्री हुँ पनि भनि नै सकिन्। यो शेरबहादुरको कित्ता भयो, के अरे यो केपी ओलीको कित्ता भयो। अब शेरबहादुरको भनिरहनु पर्यो त हामीले। एउटा साधारण पिए पनि अर्जुन देउपै राख्नु पर्यो। कर्ण मल्ल भन्ने कमिटेड कार्यकर्ता हो नि त, डडेलधुराको लडाकु, डाँडै कटाइदिए। अब स्वास्नीलाई त परराष्ट्र मन्त्री बनाएकै छ, भोलिको प्रधानमन्त्री भनेकै छन्। यिनीहरूले के दुनियाँलाई बेकुफ ठानेको छ? के ठानेको छ यिनीहरूले दुनियाँलाई? यो के यो झुटो कुरा हो यो?
पदीय लोलुप र लालचाले चाहिँ देशलाई यो हदसम्म आइपुग्यो। अनि अब त्यहाँ यो सरकारको एक वर्ष पुग्दै गर्दा संसदमा प्रचण्डले सम्बोधन गर्दै गर्दा यदि गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठुलो विस्फोटतिर, त्यो अभिव्यक्ति कस्तो छ डाक्टर साहब?
अनि त्यो हास्यास्पद हो। विस्फोटतिर गयो भने के हुन्छ र त्यो भनेको के हो त? यदि समीक्षा गरेर के हुन्छ?
गम्भीर समीक्षा गरिदिनु पर्यो नि।
हामी समीक्षा गर्छौँ, मैले त भनेकै छ नि त, आज विस्फोटको स्थिति छ र भोलि विस्फोटितै हुन्छ भने पनि यसको सम्पूर्ण जवाबदेही प्रचण्डलाई जान्छ। उनीहरूले मात्रै आफूलाई जे गर्छु भनेर राजनीतिमा होमेका थिए त्यो अनुसारको हो, गरिदिएको भए आजको स्थिति हुन्थ्यो र भोलि विस्फोट जान्थ्यो त देश। त पछिल्लो एउटा आयामलाई मात्रै पनि उठाउने हो भनेदेखि अढाई अढाई वर्ष उहाँहरू दुईजनाको बिचमा सहमति थियो नि त। बिगार्ने को हो त? हामी हौँ, केपी ओली हो अथवा अरू कोही हुन्, को हो त? स्वयं प्रचण्ड हो। अनि विस्फोट भयो भने त्यो रोदन कसलाई सुनाएको त? भयो अरे लो, त्यसको जिम्मेवारी हाम्रो हो त? जो विस्फोटित हुन्छन् उनीहरूको हो त? उनीहरूको आचरणले विस्फोटको स्थिति छ भने पनि उनीहरूको आचरणले छ, भोलि विस्फोट भयो भने पनि उनीहरूकै कारणले विस्फोट हुन्छ। अब हामी यसमा के गर्न सक्छौँ? हामीले भन्न सक्ने कुरा एउटै कुरा हो, उत्तेजक कुरा तपाईँहरू नभन्नुहोस्। यस्तो अयोग्यतालाई चाहिँ छ्यापछ्याप्ती नबनाउनुहोस्, छोरी बुहारी स्वास्नी बोकेर नहिँड्नुहोस्। यो गर्ने त उहीँ होला नि त। बुहारीलाई मन्त्री नबनाइकन नहुने, छोरीलाई मेयर नदिकन नहुने, आफू प्रधानमन्त्री नभइकन नहुने। अब मन्त्री बनाउनु पर्यो भने कि वर्तमान कि शक्ति बस्नेत, कि वर्तमान के शक्ति बस्ने? वर्षमान हार्यो, ओन्सरीलाई बनायो, अनि यो कसले गरेको त? त्यसपछि मान्छेमा घृणा पैदा भएको छ।
त्यही भएर पार्टी छोडेर सब लाहापाहा लागे।
अब ती त भणुवाहरू हुन्, त्यस्ताको के कुरा गर्ने, तर विस्फोटको कुरा आयो नि त यहाँ। किन विस्फोटक स्थिति उत्पन्न भयो त भनेर भन्दाखेरि लोकतन्त्रले हामीलाई नतिजा दिएन, परिणाम दिएन। आज रोजगारीको लागि हामीले विश्व बजारमा भौतारिनु पर्यो, पेट पाल्नको लागि मान्छेले कष्टसाध्य कर्म कुकर्महरू गर्नु पर्यो, ब्याङ्कले घर जग्गा लिलामी गरिदियो, त्यसपछि नै विस्फोटको स्थिति आयो होला। बेरोजगारी भयो, मान्छेसँग रोजगारी केही पनि छैन, काम पनि केही छैन। अब काम नभएपछि मानिस चाहिँ भौतारिनु पर्ने भयो, भौतारिएपछि चाहिँ मान्छेमा भड्काउ मनोवृत्ति आउँछ। होइन भने जस्तो हामी भनौँ न, हामी बिहानै उठेदेखि एउटा एउटा काममा लागिरहेका हुन्छौँ, विस्फोटमा जाने समय हामीलाई कहाँ छ? यसको लागि आउनु पऱ्यो, तयारी गर्नु पऱ्यो, पढ्नु पऱ्यो, सूचना सङ्कलन गर्नु पऱ्यो, दैनिक काम कारबाही गर्नु पऱ्यो। विस्फोटित हुन जस्तो त्यो अस्ति त्यो किर्तिपुरको महर्जन होइन, त्यो महर्जन बिचरा गोली खान बाध्य भयो भने त तिनकुनेमा आफ्नो सवारी साधनलाई उसले चाहिँ ग्यारेजमा पठाएर त्यो बन्दासम्मको अन्तरालमा के रहेछ तिनकुनेको हेरिहालौँ रमिता भनेर आएको थियो, बिचरा फर्केरै जान सकेन। त्यो अर्को जोखिम पत्रकारिता गर्छु, एउटा जोखिम मोलेर भए पनि गजबको एउटा घटना चाहिँ के अरे क्यामेरामा कैद गर्छु भनेर चाहिँ जोखिमको सिँढी चढ्दै थियो, ती चाहिँ मृत्युको शिकार हुनु पर्यो। अब रहरले ऊ त्यहाँ मर्न गएको हो र दुर्गा प्रसाई जेलमा गएर थुनिएका छन्, रहरले हो र? विस्फोटको त त्यसरी विस्फोट हुन्छ नि त। आज चाहिँ लघुवित्त भनौँ, सहकारी भनौँ, ब्याङ्किङ भनौँ, सर्वत्र भनौँ, मेडिकल एजुकेसनमा भनौँ, सर्वत्र जे देखे दुर्गा प्रसाईले सह्य भएन, विस्फोटित हुन उनले खोजे, त्यही हो नि विस्फोट भने त। त्यसकारण विस्फोटको धाक लगाउनु पर्दैन प्रचण्डले, उनीहरूकै कारणले विस्फोटको स्थिति बनेको छ र उनीहरूले मात्रै यसलाई चाहिँ नियन्त्रण गर्न सक्छन्। होइन भने हामी देखिरहेछौँ अहिले चाहिँ एउटा जुन वैकल्पिक शक्तिको कुरा भइरहेछ नि त, त्यहाँ जान्छ चिज। बेलैमा सुध्रिने हो भनेदेखि अहिले पनि बितेको छैन मौका। अब त्यो मन्त्रीले जे गर्यो, भिजिट भिसामा जे भयो, स्पेन भ्रमणमा जे भयो, त्यसपछि नै मान्छेको मनमा घृणा पैदा भएको छ।
स्पेनमै प्रकरणमै पनि त त्यति बेला ती मान्यले कुरो उठाइन्, पछि चाहिँ नि तिनलाई अब पनि केही डरसर लाग्यो होला भोलिपल्ट कहाँ त्यसो भनेर यसो गर्दै थिइन्। तर अहिले जे हिसाबले बाहिर आयो र गृहमन्त्रीले नै निर्देशन दिएर यो छानबिन गर्नु यो हदसम्म पुग्यो। त्यहाँ चाहिँ त्यति बेला के भनेर कुर्लिन्थ्यो भने भाइरल हुनलाई जे भन्न लाग्यो त्यही बोल्ने भन्थे, त्यसपछि भएको रहेछ नि त डाक्टर साहब घटना। अब अहिले चाहिँ भाइरल हुनलाई चाहिँ नि त्यो नैतिकता उहाँहरूलाई चाहिँ नि खडाउँदैन।
होइन, फेरि त्यही प्रश्न सोध्नुहुन्छ। त्यसैले मैले भने यो सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। मोरल र इथिक्स भनेको चाहिँ कम्पलसरी हुँदैन, यो त बाध्यकारी हुँदैन नि त, यो त स्वैच्छिक हुन्छ। तपाईँलाई कतिचोटि मैले भने तपाईँले आमा बाबुलाई टेक केयर गरे पनि तपाईँको धर्म हो, नगरे पनि तपाईँको धर्म हो भनेकै छ नि। पाले पुण्य
पाप ए पाले पुण्य मारे पाप।
मारे पाप। ल हेर्नुहोस्, त्यसरी कन्यादान गर्ने समाज हो यो। ल हेर्नुहोस्, त्यसको सट्टा हामीले छोरीलाई योग्य बनाएर तिमीहरूको एउटा जीवन पद्धतिमा तिमीहरू अब जोडिँदैछौ, तिमीहरूले जीवन पथमा सङ्घर्ष गरेर सुखद एउटा जीवनयापन गर्नुपर्नेछ, त्यसको लागि तिमीहरू एउटा जीवन यात्रामा अग्रसर हुँदैछौ, यो हो नि त भन्नुपर्ने कुरा। ल ज्वाइँ, मैले चाहिँ छोरी जिम्मा लगाएँ आजबाट, पाले पुण्य मारे पाप है हजुर भनेर। ल हेर्नु त, यस्तो के हो यो भन्यो भनेको त यो समाज सामाजिक मूल्य छ नि त हाम्रो। त्यसकारण छोरीलाई चाहिँ पाले पुण्य मारे पाप होइन, छोरीलाई योग्य बनाउने हो। रोजगारी सहित जीवनको अर्को चरणमा तिमीहरू प्रवेश गर्दैछौ, तिमीहरूले चाहिँ स्वाभिमानपूर्वक आफ्नो जीवन पद्धतिलाई उच्चतम अन्डरस्ट्यान्डिङका साथ यापन गर्नु है छोरी, यो सबभन्दा यति गर्दा गर्दै त हेर त त्यो भर्जिनियामा त्यो हरामीले कस्तो गर्यो। आज पनि छोरी चेलीहरू 21औँ शताब्दीमा सुयोग्य भएर पनि प्रताडित हुनु परेको कुराहरू ठाउँ ठाउँबाट आइरहेको हुन्छ। अब यो त अब किनभने यो अप्सनल कुरा हो, मेरो स्वास्नी मेरो खुसी भनिदिन्छ उसले। अब महिला सशक्तिकरणको कुरा भयो, काहीँ महिलाहरू पनि अब सशक्तिकरणको नाममा बाटो बिराइरहेको, इच्छा हुँदासम्म बसिन्छ, इच्छा नपुगेपछि छोडिन्छ। त यो जुन संस्कार चाहिँ हाबी भएर आइरहेछ, यसले हाम्रो समाज व्यवस्था चाहिँ बिग्रिन लागेको हो र राजनीति व्यवस्थित नभएपछिको दुष्परिणाम। प्रचण्डहरू जो विस्फोट हुँदैछ भन्दैछन् नि त, अब के भन्ने अब है, अब नेताहरूको पारिवारिक जीवनभित्र जानु राम्रो हुँदैन होला, तर जस्तो किसिमको जीवन पद्धति उनीहरूले अपनाएका छन्, जस्तो किसिमको वैवाहिक सम्बन्ध उनीहरूको भित्र हुन्छ, जे किसिमका हरकतहरू उनीहरूले गरिराखेका हुन्छन्, त्यसले गर्दा समाज विस्फोटक स्थितिमा पुगेको हो नि त। अब उल्टो समाज विस्फोटमा जाँदैछ, विस्फोट हुँदैछ भनेर हामीलाई धाकधम्की दिन्छन्। कसलाई धाकधम्की दिएको यिनीहरूले? के भने हो त्यस्तो? त्यस्तो छ भने तपाईँहरू निश्चिन्त हुनुहोस्, हामीहरू छौँ, हामी संयमित हुनुपर्छ भन्नुपर्नेमा समाज विस्फोटमा जाँदैछ। के भनेको त समाज विस्फोटमा भनेको के हुन्छ? अब के मारामार गर्छन् नेपालीहरू, त्यही हो भनेको। एउटाले मधेस टुक्रिन्छ भनिदिइसक्यो, अर्काले मन्त्री भएर सिधै चाहिँ बार्गेनिङ गर्छ। अब सत्ताधारी दलको महासचिव मन्त्रीले कारवाही गर्नुपर्छ भन्छ, प्रधानमन्त्रीले कारवाही गर्नुपर्छ भन्छ, प्रधानमन्त्री सुनेको नसुने गर्छ र अन्ठसन्ठ बकेर हिँड्छ। अनि के हो विस्फोट भनेको चाहिँ? अब आवाज दियो भनेदेखि दुर्गा प्रसाई बनाइदिने होला। अब गौरव केमा गर्छन् युवा नेताहरू भनेदेखि बोल्न नपाइने व्यवस्था। हिजो चाहिँ घरबार हुन्थ्यो, हिजो राजकाज लाग्थ्यो, त्यहाँबाट हामीले चाहिँ लोकतन्त्रको व्यवस्था ल्याएका छौँ। अनि त्यसो भने दुर्गा प्रसाईहरू किन जेलमा छन् त फेरि? अरू पनि कैयौँ मान्छेहरू, रविन्द्र मिश्र जस्तो, धवल शमशेर जस्तो निर्वाचित सांसदहरू पनि 10 दुनियाँ एक शब्द लेखेकोमा राजाको त्यो निजी सचिव फणेन्द्र पाठक भन्ने रुँदै कागजपत्र ल्याप्चे ठोकेर फर्केर आयो भन्ने सुनिन्छ। अनि उही त भयो त त्यसो भने, उही त रहेछ त, अनि पाइँदो रहेछ त। अनि उनीहरूलाई मन नपरेको त बोल्नै पाइँदो रहेछ, उनीहरूलाई मन नपरेको त लेख्नै पाइँदो रहेछ। के फरक भयो त त्यसो भने? गोली चल्दो रहेछ, अश्रु ग्यास हानिँदो रहेछ,
त्यो पनि डेट सकिएको
अनि के फरक भयो त यसमा? 20-20 जनालाई गोली लागेको भन्ने छ त्यहाँ। राजाको पालामा जुलुसमा यसरी 20-20वटा गोली लागेको, सरेआम नारा जुलुस लगाउँदाखेरि मारिएको, मञ्चमा चाहिँ अश्रु ग्यास प्रहार गरिएको, निजी घरमा गएर मञ्चमाथि गोली दागिएको, राजाको पालामा त यस्तो त हामीले त प्रायः सुनेका थिएनौँ त नि। त्यहाँ पनि हुन्थ्यो, किनभने त्यो निरङ्कुश व्यवस्था थियो इत्यादि। तर यस्तो नङ्गा नाच भए जस्तो त लाग्दैन। हामी त्यही कालमा हुर्केका मात्रै होइनौँ कि ती नारा जुलुसहरूमा सहभागी मध्ये कहाँ हौँ हामी पनि। फेरि पर्चा पोस्टर बोकेर भित्तामा टाँस्दै हिँड्ने, नारा जुलुस बोल्दै कराउँदै हिँड्ने मान्छेहरू हौँ हामीहरू, जिउँदैछौँ अहिले पनि। जबको कुरा गर्ने भने त्यही कालमा हामीले जब पायौँ, यत्रो क्यारियर बनाउने मौका पायौँ। अहिले पार्ट टाइम जब पनि काङ्ग्रेस एमाले माओवादी भएन भने पाइन्छ?
पाइँदैन।
एकजनाले भन्नुहोस् त मैले पाएँ भनेर, ल एकजनाले ल भन्नुहोस् म फलानु यो राजनीतिक नियुक्ति पाएँ, म काङ्ग्रेस एमाले भन्दा बाहिरी फोल्डको मान्छे हुँ, खुला विश्वविद्यालयको भिसी भएँ, सेवा आयोगको अध्यक्ष भएँ, विश्वविद्यालयका उपकुलपति भएँ, एकजनाले भनेर देखाओस् त ल। त्यति बेर कतिजनाको देखाइदिउँ, मै देखाइदिन्छु। महेन्द्र प्रसाद नै राजाले जनमतकालमा भिसी बनाएका थिए, बाहिरी फोल्डका मान्छे। डाक्टर सूर्यलाल अमात्य राजाले डिन बनाएका थिए। अब राजनीतिक रूपमा पलायन भएकाहरूको कुरा छोडिदिउँ, जस्तो परशुनारायण चौधरीलाई नै पनि मन्त्री बनाएका थिए, पछि चाहिँ राज्यसभाको अध्यक्ष बनाए। केशवजङ रायमाझी जिउँदैछन्, केशवजङ रायमाझी दृष्टान्त नै छन्। तिनीहरूले चाहिँ राजनीतिक पलायन भएको होलाले भनौँ भने पनि अब तर उनीहरूलाई त्यही रूपमा अवसर दिएका पनि कैयौँ दृष्टान्तहरू, जस्तो पछिबाट यिनीहरूले भिसी बनाए नवीन प्रकाश जङ शाह भन्ने, तिनलाई टिचिङ हस्पिटलको सहायक डिन बनाएको थिए, गाडी चढ्ने सुविधा दिएका थिए, भने जस्तो दिएका थिएनन् होला, तर सास फेर्नसम्म त दिएका। अहिले त सास पनि फेर्न दिँदैनन्।
उनीहरूले भनेअनुसार भन भने त्यो त अब यहाँ अनेकन गरे, एउटा भिसी आयो अनि त्यहाँबाट डाँडा कटाए, 4 महिनापछि अर्को ल्याए, सत्ता घटकले नै राजीनामा पहिला मागेर सडक तताइसकेको परिस्थिति छ।
होइन, त्यो त अराजकता हो, त्यो त छाडावाद हो। मुख्य कुरा चाहिँ त्यो नतिजा हो, यो कहाँबाट आयो भन्ने हो। अब यो कहाँबाट आयो त भन्दाखेरि विश्वविद्यालयमा जसरी चाहिँ उपकुलपतिहरू नियुक्ति गर्ने नाटक रचे प्रचण्डहरूले, त्यसपछि त्यहाँ तीव्र असन्तुष्टि थियो। अब बाहिरबाट चाहिँ उपकुलपति त्यहाँ नियुक्ति गरे प्रचण्डले, त्यो गर्दाखेरि चाहिँ वरीयतालाई अलिकति मध्यनजर नराखे जस्तो चाहिँ देखियो क्या। उनले मञ्चन गरेको विज्ञापनको नाटककै पनि वरीयता केशरजङ बरालको थिएन, माओवादी भित्रैबाट थिए तिनैजना, एकजना समाजवादीको भन्थे, त्यसलाई छोडिदिउँ। 1 नम्बर र 2 नम्बर चाहिँ माओवादीभित्रकै थिए, 2 नम्बरका वर्षमान गुटका थिए, 1 नम्बरका चाहिँ प्रचण्ड गुटका थिए। स्वभावतः प्रचण्डले आफ्नो गुटको बनाइदिए। पछि उनले चाहिँ विश्वविद्यालय थाम्न सकेनन्, किनभने त्यहाँभित्र चाहिँ बेइमान र बदमासहरूले यस्तो किसिमले विश्वविद्यालयलाई चाहिँ हत्याउँथे। त्यो एउटा जनजातिको छोरो भएको हुनाले केशरजङ बराललाई चाहिँ सहन सम्भव भएन क्या। मलाई भर्खरै एकजना राजनीतिक बिचौलिया परिवारको सरकार बनाउने र बिगार्ने ग्याङको लिडरसँग चाहिँ एउटा कार्यक्रममा भेट भयो। भन्दा उनले चाहिँ कसरी यो 55-57 तिरको कुरा हो, त्यति बेर कसरी सरकार बनाइन्थ्यो र ढालिन्थ्यो, मन्त्रीहरूका चरित्रहरू कस्ता हुन्थे, उनीहरूलाई यौन आपूर्ति कसरी गरिन्थ्यो र उनीहरू जाँड र जुवा कसरी चाहिँ खेल्दथे, त्यसका लागि जति पनि चाहिने इक्विपमेन्टहरू त्यसलाई मैले कसरी आपूर्ति गर्नु पर्दथ्यो भन्ने आँखो देखा हाल भन्दा म द्रवीभूत भएँ। त्यो अनुसार चाहिँ 14 करोडको ठेक्का लाग्यो। त्यो 14 करोड अन्तर्गत साबिक सरकार ढाल्नुपर्ने, नयाँ सरकार बनाउनु पर्ने खेल थियो त्यसको। त्यो अन्तर्गत एउटा शेरचन थरको उद्यमीले 14 करोड रुपियाँ ल्याएर राखिदियो। तपाईँले यो 14 करोड रुपियाँमा सरकार गिराएर नयाँ सरकार ल्याउनु पर्नेछ, त्यो ल्याए बापत यो अन्तर्राष्ट्रिय विमानस्थल 1 महिनाको लागि खुला गरिदिनु पर्नेछमा डन भयो। बुझ्नुभयो नि मेरो कुरा अघि? डन भइसकेपछि नयाँ सरकार आयो। यिनै छन् सरकारमा जानेहरू, ठुल्ठुलो क्रान्तिको कुरा गर्नेहरू नै छन् बल्कि यसमा। त्यसपछि 27 दिन भइसकेपछि जो मान्छे प्रधानमन्त्री भएको थियो उसलाई निन्द्रा लागेन। यो देशको प्रधानमन्त्री भएर मैले यत्रो पनि अपराध गर्नुपर्ने भनेपछि यो मबाट गर्न सक्दिनँ भनेर उनले हात उठाए। अन्तत सरकार बदलियो। संवेदनशील मान्छे नेपालको राजनीतिमा छैन भन्ने कुरा होइन, तर संवेदनशील मानिसहरू किनारा लागे।
त्यो 55-56 भनेपछि को थियो त्यति बेला? कृष्णप्रसाद भट्टराई?
होइन, त्यति मात्रै भनौँ न, फेरि बाटैमा सिध्याइदियो भने अर्को अन्तर्वार्ता लिनु पर्दैन मसँग। जोखिमपूर्ण कुरा हो नि त यो त। छक्क परेँ म यो सुन्दाखेरि। मैले एउटा बिम्बात्मक भनेको 55 56 हुने 57 61 पनि हुन सक्ने भयो, मैले एउटा बिम्ब प्रयोग गरिदिएको, तर यो हो। तिनीहरू जिउँदै पनि छन्, तिनीहरूले यो कुरा सुन्छन् पनि। अब धाक धम्की मलाई पठाउँछन् कि रियलाइज गर्छन्, पर्खेर हेरौँ न।
डाक्टर साहब, अनि जस्तो त्यति बेला अथवा त्यति बेला भन्दा पनि यो राजाको पाला यो 46 यतापट्टि चाहिँ एक खालको डर कहीँ न कहीँ प्रश्न खडा हुन्थ्यो भन्ने छ। 62-63 पछि चाहिँ यो सबै कुराहरू नामेट भएको भएर अनि यो अहिले जुन जुन हिसाबले त्यो सरकार र एयरपोर्टमा त्यो सुन आते जाते अथवा जेसुकै गर्नलाई जे खुला गर्नुपर्ने ती अनेक कुराहरू छन्, ती चाहिँ अब सबैले बाँडीचुडी खाने भएको भएर अहिले यो घुमाइ फिराइ यो रेस जस्तो मात्रै हो। यो आलोचनाहरू भनेको सार्वजनिक खपतका लागि मात्र हुन्, अरू सबै यिनीहरूको सेटिङ हुन्छ अहिले चाहिँ।
अब त्यसपछि के भयो भने अब राजा भन्ने हुन्थ्यो त्यहाँ, भइसकेपछि उसले जस्तो एउटा नागरिकता ऐन गयो, कहिलेकाहीँ राजाले नो भनिदिन्थ्यो, एउटा विधेयक गयो अदालतमा पुनरावलोकन भनिदिन्थ्यो। अनि त्यसपछि यिनीहरूका बाह्र भाइहरू थिए, दरबारको हस्तक्षेप यो हुँदैन, लोकतन्त्रको माथिको हस्तक्षेप भनेर यहाँ हङ्गामा गर्थे होइन। त्यो क्रममा नै अब उठापटकहरू हुँदै रहे, सम्पूर्ण कुराहरू जारी नै थिए। त्यसको पराकाष्ठा चाहिँ वीरेन्द्रको वंशविनाश थियो। नत्र भने अब वीरेन्द्र त राजपरिवार त वैधानिक दायरामा आइसकेको थियो। वैधानिक दायरामा आइसकेको राज संस्थालाई अन्त्य गर्नुपर्ने त कुनै पनि कारण थिएन नि त। त्यसपछि नरहे बाँस नबजे बाँसुरी भन्ने सोचाइ अन्तर्गत सम्पूर्ण रूपमा त्यसलाई सिद्ध्याइदिए। त्यसपछि ज्ञानेन्द्रलाई अगाडि सारियो। यो वंश विनाशको सम्पूर्ण जिम्मेवारी परोक्ष रूपमा उनकै टाउकोमा हालियो। यो पनि योजनाबद्ध थियो। मेरो विचारमा ज्ञानेन्द्र इनोसेन्ट पनि हुन सक्छन् यसमा, तर यो कुरा कोही पनि मान्दैन, यो यिनीहरूले नै गरेको भन्ठान्छ, किनभने उनीहरूको परिवार मात्रै त्यहाँ बाँचेको छ। अब ज्ञानेन्द्रको मूर्खता चाहिँ के भने त्यसपछि उनले चाहिँ टेकओभर गरिदिए। त्यो सबै सिक्यो। उनी के भन्न थाले भने म चाहिँ मेरो दाजु जस्तो टुलु टुलु हेरेर बस्दिनँ भन्न थाले। त्यो बेलासम्म ज्ञानेन्द्रको कालो चस्मा, उनको चाहिँ गजक्क परेको व्यक्तित्वको भित्रपट्टि उनमा केही चातुर्यता र केही गुण पनि छ कि भन्ने भ्रम पनि थियो राजनीतिज्ञहरूलाई। जब उनले टेकअप गरे, उनको टेकओभर पछि उनी चाहिँ रित्तो ढुङ्ग्रो रहेछन् भन्ने कुरा एक्सपोज भयो। त्यसको पराकाष्ठा नेपालमा राजतन्त्रको अन्त्य थियो। त यो कसले गरिराखेको छ, यो किन भइराखेको छ? सायद प्रचण्डले विस्फोट हुन्छ भनेको त्यही हो कि, जस्तो एउटाले त भनी पनि हाल्यो अब ढिलो चाँडो हामी मधेस छुट्टिन्छौँ भनेर भनि नै हाल्यो एउटाले। अब अमरेशले एउटा शब्द बोल्दा यो देशद्रोह हो भनेर त्यहाँ उफ्रिन्थे, देशै टुक्र्याउँछु भन्दा सुनेको नसुने गरिरहेछन्। अब खुल्लम खुल्ला मन्त्री घुसकाण्ड गराउँछ, प्रधानमन्त्री यस्तो किन भन्न सक्दैन?
अनि काङ्ग्रेसका यी गगन थापाहरू चाहिँ प्रधानमन्त्रीज्यू त्यो मन्त्रीलाई बर्खास्त गर्नुहोस् भनेर तल कुर्लिन्छन्, माथि सुनले
अब मानिलिउँ त्यहाँ राजा हुन्थ्यो भने त यो के गरेको त भनिहाल्थ्यो। त्यसपछि नरहे बाँस नबजे बाँसुरी भनेर राजा भन्नेलाई सम्पूर्ण रूपमा नष्ट गरे जस्तो चाहिँ व्यवहारबाट देखिन्छ। अब राजाहरूकै कारणले उनीहरू यो नियति बेहोर्न विवश भए भन्ने कुरा त फेरि छँदैछ, तर नियन्त्रण र सन्तुलनमा एउटा भूमिका चाहिँ रोयल्टीको देखियो क्या विगत समयदेखि नै, जसले गर्दा हामीमा अलिकति डर त्रास जस्तो। त्यति बेर चाहिँ उनीहरू के भन्थे, ल है राजा 17 साल आउँछ जहिले, आज आइतबार हो 17 साल, 17 साल यो मात्रै भन्थे। कमसेकम यसले एउटा हामीलाई एउटा टेक केयर, एउटा कमसेकम त्यहाँ राजा छ है भन्ने त एउटा विधेयक पठायो भने राजाले मान्छ कि मान्दैन इत्यादि, कमसेकम अलिकति भए पनि हामी अनुशासित त हुन्थ्यौँ नि त। त्यसकारण मैले चाहिँ के भने यो कारण मान्छे फर्केर राजा भन्न थाले। यिनीहरूले के भने यी प्रतिगामी हुन्, म बोल्नै नदिने, तिर आफू मनपरी गर्ने, जथाभावी नातावाद कृपावाद गर्ने, घुसखोरी गर्ने, बेविचार गर्ने, बेइमानी गर्ने, चुनाव हारेका दुम्बाहरूलाई राष्ट्रिय सभामा लैजाने, लाज घिन केही पनि नहुने। अनि यो के हो भन्यो भने प्रतिगामी दरबारीहरू सलबल आए। अहिले नै पनि यता के के यो तिनकुने के के गरे नि यी दरबारिया भनेका फटाहरूले कस्तो किसिमले चाहिँ प्रश्न उठाए त प्रचण्डहरूले। हामीले यिनीहरूलाई चाहिँ प्रतिगामीहरूलाई उनीहरूले व्यवस्थित तरिकाले त्यो गरेको एउटा दबाब हुन्थ्यो, तर तिनीहरू पनि अब वास्तवमा बेसिक मानिसहरू थिएनन्, खालि असन्तुष्टहरूको एउटा जत्था मात्रै थियो त्यहाँ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने टेक्नोलोजी ज्ञानेन्द्रको जत्थालाई पनि थिएन कि क्या हो, देखिहाल्नुभयो 20 जनालाई त गोली नै लाग्यो, उल्टो प्रतिगामी भनेर बदनाम भए। अब एउटा व्यवसाय गरेर खाने मान्छे दुर्गा प्रसाईले चाहिँ जेलमा सडिनु पर्यो। अब कायरहरू धवल शमशेर, रविन्द्र मिश्र जस्ता कायरहरू, फणेन्द्र तिमिल त्यो के हो फणेन्द्र पाठक जस्ता कायरहरू रातोरात अवधिको यस्तो म कहिले पनि गरिनँ भनेर तमासु गरेर छुटे। त्यसो भने ल हेर्नु, त्यसो भए 14-14 वर्ष 20-20 वर्ष उनीहरू कसरी जेल बसे होला त?
सब दुर्गाले गरिदिएको भन्दै सिधै।
राजनीतिमा त हिम्मत पनि चाहियो नि त। अब यस्ता कायरहरूले किन चाहिँ वक्तव्य निकालेर हिँड्ने, किन श्री 5 महाराज धिराज लेख्ने? श्री 5 महाराज धिराज हुन् र ज्ञानेन्द्र किन लेखिरहने त्यो? लेखियो भने त लेखियो, मैले यो सांस्कृतिक रूपमा लेखेको हुँ, मेरो आस्था हो, जे गर्छौ गर भन्नु पर्दैन। त्यस्ता कायरहरू राजाका निजी सचिवहरू।
अबदेखि लेख्दिनँ हजुर।
अब हेर त, यो जगमा केपी ओलीहरूले जगर फुलाएका हुन् नि त। उनीहरूसँग विगत इतिहास छ नि त। मान्छे मारेर फलानु भन्छन्, मारेर होस् कि पालेर होस्, त इतिहास छ नि त उनीहरूसँग। राजनीतिमा मान्छे मार्ने मराउने त भइ नै आएको छ त, हुँदैन र अरू देशमा पनि, अरू देशमा पनि हुन्छ। पुटिन त्यहाँ ऊ हेर्नु, डोनाल्ड ट्रम्पको हेर्नु न, अहिले जोसँग रिस उठ्यो त्यसको म नागरिकता खारेज गरिदिन्छु भन्छ। हुँदो रहेछ त लोकतन्त्रमा पनि।
डाक्टर साहब, अनि जसरी खुल्लम खुल्ला अब लोकले चाहिँ नि लाज मान्न पर्ने परिस्थिति सिर्जना छ, अनि यतापट्टि चाहिँ त्यो रासोपाको उपसभामुखमाथि प्रश्न खडा गर्नुपर्छ भन्ने खालका कुराहरू गरिरहेका छन्। अर्को त्यति मात्र होइन, उपसभापति हिजो 2013तिर कता जापानतिर के के गरेका थिए, यिनको छानबिन गर्नु पर्यो, नैतिकता सिकाउने, यो खालको कुराहरू पो बाहिर लिएर आइरहेछन्। एमाले झन् यसलाई ठुलो मानेर प्रचार गर्दैछन्। डाक्टर साहब,
होइन, अब जस्तो स्पेनको हामीले कुरा गऱ्यौँ नि त, हिजोसम्म स्पेन विषयमा ठुल्ठुलो कुरा गर्थे, अब त पुष्टि भइसक्यो 10 जना त फर्केरै आएनन् भनेर। अब यसले एउटा खतरा के गर्छ भनेदेखि केपी ओली मानव तस्करीमा कुनै पनि बेला अन्तर्राष्ट्रिय समुदायको यो दराम दराम भन्ने एउटा गीत छ नि, के अरे त्यो, मकैबारी दराम दराम हुन बेर हुँदैन।
मकैबारी दर्याम दर्याम,
एकदम गलत भएको छ केपी ओलीजी, जबरजस्ती नगर्नुहोस्, तपाईँको शासकीय शैली ठिक छैन, यसरी शासन गर्ने होइन र तपाईँलाई यो गरिरहन आवश्यक पनि छैन, किन तपाईँको इतिहास बनिसकेको छ। अब यो इतिहासलाई चाहिँ मूर्तिकरण गर्ने बिन्दुमा तपाईँ हुनुहुन्छ, किन जबरजस्ती गर्नुहुन्छ? तपाईँको शासकीय शैली गलत छ, तपाईँका कुनै पनि कदमहरू ठिक छैनन्, किन जबरजस्ती गर्नुहुन्छ? मानव तस्करीको घटना त्यहाँ भएको छ। यो बरु यो भनेको भए प्रधानमन्त्री सेफ हुनुहुन्थ्यो। के भने यस्तो किसिमको लज्जास्पद एउटा एउटा अफवाह बाहिर आयो, तुरुन्त यसमा के भएको छ जाँचबुझ गर्नु, दोष प्रमाणित भयो भने तिनीहरूलाई हदैसम्मको कारवाही गर्नु भन्ने आदेश दिनुपर्नेमा उल्टो मुख लागे उनी।
स्पेनमा मान्छे छाडेर आयो भनेर घटिया प्रचार गर्ने भनेर।
ल ल हेर्नु त, अब प्रधानमन्त्री भनेको त अन्तिम अदालत हो नि त, यो के भएको छ बुझ्नु बाबु पो भन्नुपर्छ र त्यसरी मुख लाग्ने हो। अब पुष्टि भयो त भएको रहेछ त्यस्तो कुरा, अब के गर्ने त? अब कसले न्याय दिने त? अदालतमा जाने, अदालतमा को छ भन्ने जम्मैलाई थाहा छ, अख्तियार जाने सबैलाई थाहा छ। अनि यो त बगरेको अगाडि भैँसी रह्यो भने न्याय पाइन्छ र? त्यहाँ न्याय भयो भने त भोलि चाहिँ ममचा कसरी खाने त? फेरि ममचा नखाइ हुँदैन फेरि मान्छेलाई। त्यसकारण जबरजस्ती केपी ओलीले नगरेको राम्रो। अब गर्ने नै हो भनेदेखि त अब हामी के गर्न सक्छौँ? हामीलाई नै दुर्गा प्रसाई बनाइदियो भनेदेखि उपाय छैन। केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनेर त्यो फणी पाठकवाला गरिबको त के रहेछ त्यो, ए के ए त्यो सँगै हाम्रो त्यो अस्मिता भण्डारी हो क्या, त्यस्तो त्यस्तो अनुहार त तिनै हो।
हो, अस्मिता भण्डारीलाई चाहिँ नि त्यो राजाको जन्मोत्सवमा कहाँबाट आयो त्यो पैसा, त्यत्रो मान्छे किन भनेर बोलाइयो भनेर आयो।
अब तिनले चाहिँ पठाओ मगाएको अरे, पठाओमा त पुलिस पो पुगेछ अरे, फेरि धरापमा पारेर पक्रेको रहेछ कि क्या हो त मैयालाई, के हो त्यो?
खै त्यो चाहिँ के हो, जे होस् उनलाई पनि बोलाएर केरकार गरियो भन्ने कुराहरू आयो।
ल हेर्नुहोस्, पुरै आतङ्कको राज्य हो कि क्या हो हरिबाबु? हामी पनि पक्राउ खाने त होइनौँ। अस्मिता भण्डारी भनेको त विश्व हिन्दू महासङ्घको अध्यक्ष होइन, त्यस्तो सम्मानित नागरिकलाई पनि यस्तो दुर्दशा। यो त अलिकति फाँसीवादी ट्र्याकमा गयो क्या ओली सरकार, यो राम्रो होइन है कमरेड, बढ्ता नगरौँ, सधैँ एकनास हुँदैन नि।
एकनास त उहाँको पार्टीभित्र सम्माननीय पूर्व राष्ट्रपतिले यसो डुङ्गा रूपी पाइला चाल्ने साथै जे खालको तरङ्ग सिर्जना भयो, यो ओली बिनाको एमाले सम्भव हुँदैन, यो खालको चाहिँ चेतावनी सुरु भइसकेको छ। तल बसेकाहरू यसो
होइन, ओली सहित र ओली बिना भन्ने कुरा नै छैन नि त। त्यो त मुख्य कुरा चाहिँ एउटा एउटा राजनीतिक दलभित्र एउटा नेता कहिलेसम्म भन्ने कुरा यसमा आकर्षित हुन्छ। पहिलो कुरा जहाँसम्म विद्या भण्डारीको कुरा छ, उनी पनि फेज आउट भइसकेकी हुन्। उनले चाहिँ अब धर्म कर्म संस्मरण लेख्ने, ठाउँ ठाउँमा चाहिँ आफ्ना अनुभवहरू सेयर गर्ने उनको यो हो। अब उनीहरूले चाहिँ यो बा षड्यन्त्रपूर्ण तरिकाले कि ओली कि विद्या इदर अरमा चिज घुमाइराख्ने षड्यन्त्रको रूपमा यो गरेका हुन् कि मैले चाहिँ खान पाउनेहरू ओली जिन्दाबाद, खान नपाउनेहरू विद्या चाहिन्छ का बिचको यो द्वन्द्व भनिदिएको छु। अब समयमा कुन कुराले पुष्टि पाउने हो त्यो चाहिँ पर्खेर हेर्नुपर्ने हुन्छ।
त्यो चाहिँ अब उनीहरूभित्रको खाने द्वन्द्व। तर अहिले पछिल्लो केही यता चाहिँ पार्टीका नेतृत्वहरू एकपछि अर्को गरेर सबै पार्टीमा जे खालका प्रश्न खडा भए सबैसँग यही अब काङ्ग्रेसभित्रको त्यो देखिएकै थियो 18 जना कारबाही, एमालेभित्रको त भर्खरै चर्चा गरिहाल्यो, माओवादीमा अब के हो त्यो एक खालको देखिन्छ, रासोपाको नेतृत्व नै त्यो छ, समाजवादी माधव नेपालको उहाँ चाहिँ नि मरेको सिनो भन्न थालेका छन्, म आत्मालोचना पनि गर्दिनँ भन्ने परिस्थिति छ, त्यसमा पनि अब स्पष्टीकरण यो अब पार्टीभित्रका ती प्रक्रिया पनि होलान्। तर पार्टी नेतृत्वले गलत गर्यो भनेदेखि अथवा भएन भनेदेखि प्रश्न उठाउनै नसकिने हदसम्म पुगेको हो। यो घुम्दै घुम्दै फेरि अहिले राजावादीमा पनि आइपुग्यो, राप्रपाका राजेन्द्र लिङ्गदेनदेखि यो समितिमा पनि आइपुग्यो। नवराज सुवेदी चाहिँ यदि चाहिँ राप्रपामा फर्किने हो भने अहिलेसम्मको भूमिकाका लागि धन्यवाद भन्न थालेका छन्। हिजो चाहिँ तिमी चाहिँ नि राप्रपा छोडेर आयौ भनेर 44वटा विभिन्न राजावादी सङ्घ संस्थाले एक्सेप्ट गर्ने, अहिले फेरि निर्वाचन आयोग धाएर राप्रपामा रहन पाऊँ भन्ने हो भने धन्यवाद, यी खालका कुरासम्म पुगिरहेको छ। नेतृत्वहरू एकपछि अर्को गरेर बदलाइरहेका।
होइन, यो अब राजनीति चाहिँ राजनीतिको दायराबाट, राजनीतिको संस्कारबाट चाहिँ अभिप्रेरित भइदिने क्या हाम्रो देशको राजनीति भनेको स्वार्थ समूहका स्वार्थी मानिसहरूको एउटा घिनलाग्दो जत्था भन्ने भयो। बाचुन्जेल त्यो राजनीतिको हालीमुहाली आफ्नै हातमा हुनुपर्ने, मरेपछि त्यो ठाउँमा चाहिँ आफ्नो छोरा आइपुग्ने, स्वास्नी आइपुग्ने, बुहारी आइपुग्ने, यस्तो खालकोलाई राजनीति भन्यो। त्यो त राजनीति होइन नि त। त्यसपछि चाहिँ जब ग्याङस्टारको बिचमा जब हानाहान हुन्छ भने हानाहानको कारण चाहिँ त्यो जुन फाइदाको लागि उनीहरूले त्यो गरिराखेका हुन्छन् र त्यहाँ चाहिँ हानाहान गर्दै गर्दै सबैभन्दा जो शक्तिशाली हुन्छ त्यही नै डन नम्बर 1 हुन्छ भने जस्तो केपीले पनि सबैलाई सिद्ध्याए, डन नम्बर 1 केपी भए। गिरिजाले पनि जम्मैलाई ढाले नि त, गणेशमानलाई ढाले, कृष्णप्रसादलाई ढाले, अरूलाई ढाले, डन नम्बर 1 भए। पछि जम्मै भएर चाहिँ गिरिजालाई नै ढालिदिएपछि अब अहिले हेर त कोइरालाहरूको छटपटाट कस्तो स्थिति छ त कोइरालाहरूको। अब अझ 4 वर्ष चाहिँ काङ्ग्रेस चाहिँ शेरबहादुरकै क्याम्पमा रहिरह्यो भने कोइराला परिवारको इतिहासै सिद्धिन्छ, यस्तो हुन्छ यो। त्यसकारण मूल्य मान्यतामा चाहिँ राजनीति बाँधिनुपर्छ, विचारको आधारमा प्रतिस्पर्धा गरिनुपर्छ। जसको नीति त्यसको नेतृत्व भन्ने कुरा पुष्पलालले उबेला नि भनेका थिए। अब अहिले चाहिँ विद्या भण्डारी के भन्दैछन् भने मदनको नीति विद्याको नेतृत्व अरे। ल हेर्नुहोस्, अब योभन्दा लाजमर्दो कुरा के हुनसक्छ? त्यसपछि यस्तो स्थिति भएको छ।
पार्टीका नेतृत्वहरू सबै बदनाम। डाक्टर साहब अन्तिममा पनि छौँ। उपेन्द्र यादव अलि अगाडि यो सरकार छोडे यहाँ ऊ यस्ता खालका कुरा गर्थे, फेरि लुर्क गएर टाँसिएछन् त्यो दलीय बैठकमा, उप प्रधानमन्त्री दिने खालका होहल्ला पनि छन्। उनी चाहिँ सरकार छोडे भनेर त्यति बेला अनेकन त्यो चाहिँ नि लोकरिजाइ पनि गरे। के हो डाक्टर साहब, कि पद बिना कसैलाई पनि चल्दैन, त्यसैको एउटा हिस्सा हुन् छोड्यौँ भन्ने पाटो?
अनि त्यो त नेपाली राजनीतिको वास्तविकता नै भयो। यिनीहरूले किन पदकै लागि यो गरेको भन्ने कुरा त अब नाङ्गै नै भइसक्यो। मलाई अचम्म लागेको चाहिँ किन उपेन्द्र यादवलाई यिनीहरूले यसरी लखेटेका छन् त्यो म बुझ्दिनँ। पहिलो चरण अशोक राईलाई अगाडि सारेर त्यो पार्टी फुटाइदिए। दोस्रो चरण उपेन्द्रलाई इग्नोर गरे, त्यही अशोक राईको ग्याङलाई सत्तामा सामेल गराए जो तराई टुक्र्याउँछु भन्दैछ। त्यसपछि त्यहाँ जोखिम बढ्यो क्या र नाउपा के के पनि थियो। यो अहिले यो घुस काण्डमा पनि त्यही नाउपा भन्ने जोडिएको रहेछ
रञ्जिता श्रेष्ठको भन्ने कुराहरू आइसकेको छ डाक्टर साहब।
होइन। यिनीहरू त यस्तो, यिनीहरू त मैले त भनेको थिएँ नि मधेसवादी भन्ने त यिनीहरूको जन्मै खानको लागि भएको भन्थेँ नि त म। त्यो राष्ट्रिय जनमत पार्टी भन्नेको चाहिँ कुन चाहिँ नेताको एउटाको स्वास्नीको घरबारी नै मलाई चाहियो भन्छ अरे, आफ्नो स्वास्नी लगेर पाखामा राखिदिएछ, अर्का स्वास्नीको घर मलाई चाहियो भन्छ, साइन्टिस्ट अरे फेरि आफू चाहिँ अमेरिकाको। अब साइन्टिस्टै यस्तो भइदियो भने त अब त्यहाँ चाहिँ तराईमा सुठो पिठो गरेर चाहिँ राष्ट्रिय राजनीतिमा जम्न आएको अब बीपी यादवबाट त हामीले के अपेक्षा गर्ने कुरा हुन्थ्यो होला र।
रासोपाको पक्षमा हस्ताक्षर गर्ने भने पछाडि डाँडा कटाउने भन्ने खालको कुराहरू आयो तिनलाई।
अब यो पनि अनौठो छ होइन। अब के भन्ने है, अब यो नेपालका अभियन्ताहरू, कानुन व्यवसायीहरू, राजनीतिक कर्मीहरूको व्याख्या त स्वस्थानी व्रत कथाले भने जस्तो हजार जिब्रा भएको शेष नागले पनि सक्ला जस्तो छैन, हामीले सक्ने त कुरै भएन।
अहिले अब यो रासोपाको त्यो सभापतिसँग सम्बन्धित रहेर जे खालको हस्ताक्षर त्यो 20 लाख मान्छेले त्यो हस्ताक्षर गरिसकेको उनीहरूले रेकर्ड ल्याए, कति अब त्यसको यथार्थ हो। तर जे होस् एक खालको चाहिँ नि हुइमको रूपमा बीपीको नातिनीदेखि सबैले गएर, पूर्व न्यायाधीशदेखि पूर्व प्रधानमन्त्रीदेखि सबैले गएर त्यहाँ हस्ताक्षर गरेको देखियो। त्यो सबै कुराहरू हस्ताक्षरको कानुनी मानेमा नराख्ला, त्यो भनिसकेका छन् धेरैले। तर काङ्ग्रेस एमालेसँग यो जुन असन्तुष्टि छ त्यो ठुलो रूपमा चाहिँ यसरी सङ्कलित भएको भएर प्रचण्डको अभिव्यक्ति त्यतातर्फ विस्फोट र यो त्यो रूपमा सिर्जित हुने सम्भाव्यता चाहिँ कतिको छ डाक्टर साहब आगामी दिनमा?
अब यो चाहिँ कस्तो हो भने यो रवि लामिछानेको प्रकरण चाहिँ अब अहिले आएर चाहिँ यो पूर्णतः प्रतिशोध आधारित भन्ने कुरा लगभग पुष्टि जस्तै भइरहेको छ होइन। एउटा कुरा यो जसले गएर सही गरेका छन् उनीहरूले चाहिँ के कारणले सही गरेको त्यसको स्पष्टीकरण चाहिँ धेरै पछिसम्म पनि दिनुपर्ने जस्तो मलाई लाग्छ। नम्बर थर्ड चाहिँ यो हस्ताक्षर सन्दर्भमा स्वागत नेपालको मात्रै विचार मलाई अलि सैद्धान्तिक वैचारिक लाग्यो। उनले के भने भने व्यवस्थाको प्रश्नमा, विद्रोहको प्रश्नमा, संविधान संशोधनको प्रश्नमा, धर्मको प्रश्नमा चाहिँ हस्ताक्षर गरियो भनेदेखि अर्थ हुन्छ। यो त अभियोगको सन्दर्भमा हस्ताक्षर भइराखेको छ भनेपछि यसको सान्दर्भिकतामाथि नै प्रश्न उठाइदिएको छ स्वागत नेपालले। अब मेरो आफ्नो चाहिँ भनाइ के हो भनेदेखि यो रासोपाको उसको आफ्नो पोलिटिकल स्टन्ट हो। कसैको पोलिटिकल स्टन्टमा अरू कोही कसरी मतियारी गर्न सकिन्छ भन्ने प्रश्न लाग्छ मलाई चाहिँ। यसबाट के खोजिरहेका हुन्छौँ त हामीले? न्यायालयले दबाब दिन खोजिरहेका हुन्छौँ भनेदेखि विधिको शासनमा त्यो मिल्छ कि मिल्दैन, होइन भने उसको राजनीतिक एउटा यो स्टन्ट हो। अर्काको राजनीतिक स्टन्टमा म प्रयुक्त हुनुको अर्थ सुविचारित ढङ्गले म त्यो गर्दैछु कि अवसरको खोजी मात्रै मेरो गन्तव्य हो त, त्यो पनि उनीहरूले जवाफ दिनुपर्ने हुन्छ। र नेपालीहरूको जुन दोहोरो चरित्र त्यो चाहिँ यहाँ पनि व्यक्त हुन्छ। कोही पनि नेपाली चाहिँ सिङ्गल स्ट्यान्डर्डको छैन भन्छु नि म, कारण यो हो। उनीहरूले यसमा बुझेर हस्ताक्षर गरिरहेछन् कि हठातै गरिरहेछन् त? यी तिन चारवटा प्रश्नहरू यो सन्दर्भमा आकर्षित हुने म देख्छु। अब कर्ता साथीहरूले के बुझेर गरिराखेका छन्, अब रासोपालाई मात्रै थाहा छ म के गर्दैछु भनेर। अरूले चाहिँ एउटा आग्रहबाट सहानुभूतिवश मात्रै यो गरे जस्तो मलाई लाग्छ। सहानुभूतिवश गरिएका कुराहरूलाई राजनीतिक फाइदाको रूपमा अमुक राजनीतिक दलले लिनु कतिको नैतिकतापूर्ण हुन्छ, यो प्रश्नको उत्तर चाहिँ धेरै पछिसम्म पनि रासोपा आफैले पनि दिनु पर्ला जस्तो र त्यहाँ गएर सही गर्नेहरूले पनि दिनु पर्ला जस्तो लाग्छ मलाई। अब उनीहरूले बुझेर सही गरेका छन् कि हचुवा गरेका छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
डाक्टर साहब, समय र संवादका लागि आभार।
ल हस्, धन्यवाद।